दर्शकवृन्द, आज चाहिँ म कहाँ आएको छु भन्दा नि, चौरस्ता, तुङसुङ रोड तुङसुङमा आएको छु। त्यो आउनुको कारण चाहिँ यहाँ मलाई घ्याचोले बोलाएर उहाँको घरमा बेलुका खाना खानु आएको र उहाँको होमस्टे मुनि चाहिँ सायना होमस्टे छ। म भित्र पस्दैछु। यो प्रकारले एकदम मिलाएर राखेको छ। यताबाट एकदम यो तक्ता लामाहट्टाको एकदम बढिया भ्यू पोइन्ट छ, यहाँबाट देखिन्छ। र यहाँबाट म अगाडि जान्छु। गुरु स्योर, यो चाहिँ रिसिप्सन हो यहाँनिर, यहाँ रिसिप्सन हो। र यसरी घ्याचोको रुम चाहिँ यहाँ माथि घर चाहिँ मेन यहाँ अगाडि मजाले सिँगारेर राखेको छ। यो सबै आर्किटेक्ट लगाएर बनाएको रहेछ। वाइफाई पनि यहाँ रहेछ। यहाँ 201 नम्बर रुम नम्बर रहेछ, 203। यो पनि होटलको रुमै हो। एभ्री रुमको साइडमा चाहिँ भ्यू पोइन्ट मजाको रहेछ, मजाले देखिने रहेछ। र फिलहाल चाहिँ यहाँ बत्ती गइरहेको छ। दार्जिलिङमा भर्खरै हल्का हावापानी साइक्लोन आएको हो र त्यसले गर्दा बत्ती गएको छ। र म अब चाहिँ घ्याचोको रुममा पस्दैछु है। मजाले देखेको छ। यिनीहरू अलरेडी अघि नै आइसकेको छ। ल टासी देले। ल ल ल ल।
आज
ए, यहाँ त फेरि स्पेसल डिनर जस्तो लाग्यो फेरि।
यो चाहिँ हाम्रो स्पेसल गेस्टहरू आउँदाखेरि चाहिँ यो अन्डाको मेचिन्चे थुक्पा।
स्पेसल। मेफिन्चे।
घरमा बनाएको अन्डा, एकदम अर्ग्यानिक अन्डा सहित बनाएको।
यो मुनि डाइनिङ हलबाट पनि, रुमबाट पनि मजाको यो भ्यू पोइन्ट बनाएको, एकदम बढिया। लामाहट्टा इको गार्डन, कालिम्पोङ। यो पर देख्दै गरेको टाइगर हिलको डाँडा तपाईँले क्लियर देख्नुहुँदैछ। यो भर्खरै हावा एकदम आएर चाहिँ पुरा क्लियर भयो हो। ऊ त्यो देख्दै टाइगर हिल देखेन अन्त हौ टाइगर हिल। ल, यो तल देख्दै गरेको यो राँगेरुङ, यो डाँडा 3 माइल। त्यहाँबाट यता तपाईँहरूलाई देखाएर चाहिँ यो भयो दबाई पानी बजार। यसको माथिल्लो त्यो टावर भएको 6 माइल। त्यहाँबाट तपाईँले यो पाखा देख्नु हुँदैछ लामाहट्टा, वरिपरि ग्लेनबर्न, कम्बल कमान, क्याम्बल हो एक्चुली, बिग्रेर कम्बल भएको। यहाँ मुनि यतापट्टि तपाईँले देख्नुहुन्छ हाम्रो भोटे बस्ती, क्लियरली देख्दैछ भोटे बस्ती। त्यो तल देख्नुहुँदैछ तपाईँले लेबुङ पब्लिक ग्राउन्ड। यो मुनि देख्दै गरेको फुलबारी। र यो रोडबाट एउटा ट्रेकिङ रुट छ तल, के खोला भन्छौँ, त्यो खोला क्रस गरेर तपाईँ राँगेरुङबाट माथि टाइगर हिल निस्किन सक्नुहुन्छ। त्यो चाहिँ ट्रेकिङ रुट। यस्तो दामी भ्यू पोइन्ट छ यहाँबाट हेर्नुहोस् त। यो तपाईँको डाँडा देख्दै गरेको यो कालिम्पोङको दुर्बिनको डाँडा एकदम देख्दैछ क्लियर। अब लाइटनिङ हुँदैछ, देख्नुभयो होला, क्लियर छ एकदम, हावापानी आउला जस्तो छ। ए, त्यो त उयो रहेछ, राबङ्लाको डाँडा रहेछ। यो डाँडा चाहिँ डाँडा, यो राबङ्लाको डाँडा हो भनेपछि यो यतापट्टि खोजमा यो मैले जुम गरेर देखाएर चाहिँ यो डाँडा चाहिँ तपाईँको कालिम्पोङको दुर्बिनको डाँडा। र यो राबङ्लाको ठिक अगाडिपट्टि डाँडा मुनि चाहिँ तपाईँको यो नाम्ची हो। मैले जुम गरेर देखाएको यस्तो छ। हेर्नुहोस् घ्याचोको घरबाट देखिने दृश्य।
क्या दामी यो डल्लै तुङसुङको एकदम अट्टालिका भवनहरू, भवनमाथि भवन थापिएको। यो यसो हेर्दा त ब्राजिल साइडमा एउटा बस्ती नै छ, त्यस्तो त्यस्तो रहेछ, देखिँदो रहेछ। र अब यिनीहरूले सुरु गरेछ छ्याङ्गो चेस, छ्याङ्गो सुरु गरेछ चिल्लामुले। यहाँ तिनजना
एकछिन एकछिन नकिन्नुहोस् है।
लसो Special
Losar last party.
Losar last party, Losar
मेरो साहुले मात्रै कति भन्ने, म पनि भन्छु।
Losar last party. Yes, note, हाम्रो लाप्सोलको लोसार लाप्सोको लास्ट पार्टी।
Losar last Last party. तर हाम्रो माथि त्यो के अरे पेन्जला चाहिँ कति वर्ष पुग्यो अरे? 73 वर्ष पुग्यो अरे नि त।
73।
अन्त तपाईँले चाहिँ
अनि त्यो एक्चुअली त्यो सर्टकटमा भनेको कि बुझ्नेले चाहिँ बुझ्यो, बुझ्नेले चाहिँ बुझ्यो, no doubt. Beautiful Grand Central Terminal, यो चाहिँ न्युयोर्कै है, एकदम। आमामा, क्या दामी रहेछ नि ब्युटिफुल।
हामी त भर्खर खाएको, भर्खर खाएर बसेको।
त्यस्तो पाउँदैन।
बहिनीको माक्पा
त्यो गरिदिन्छ नि।
लु है,
जोजो पेमाको उयो, जोजो पेमाको दाजु।
दाजु, दाजुको
उहाँको हस्बेन्डले बनाउनु भएको होइन, मैले अहिले खानुहुन्छ कि भनेर। यहाँ त खाँदैन रहेछ नि त। सलाद खानै पुरा बनाएको छु सलाद। ल त्यहाँनिर मलाई भन्नुहोस् ल, मैले साहिलको बाङ्ग्रामा भन्छु भने त्यहाँनिर मलाई चिन्छ नि त साहिल।
यहाँ हाम्रो घुमपारको युट्युबर हो उहाँ चाहिँ है,
पेमा झापा यल्मो।
पेमा।
Senior citizen Ghum's only one YouTuber, senior citizen.
YouTuber. जसलाई पनि भने, साथीलाई पनि भने, उसलाई पनि गरेको।
उहाँ चाहिँ तर हलुङबाट हिँडेर आएर ताप्लेजुङसम्म आउँदाखेरि चाहिँ उहाँको चाहिँ पिमु चाहिँ काडाकुडुक भएछ क्या। पिमु चाहिँ काडाकुडुक भएर दुखेर कस्तो साह्रो परेछ है। अन्त
ए उहाँलाई
उहाँको फेरि उहाँले त्यो हाम्रो पेन्जोलाको के होइन, पेन्जोला होइन, होइन अर्को एउटा चोधावाको, चोधावा हलुङको चोधावाको उमेर चाहिँ सोद्धाखेरि कति भन्यो अरे? 73 पुगेको होइन?
होइन, पेन्जोलाको।
पेन्जोलाको
होइन हौ, ऊ धावा चोधावाको त के अरे ऊ माथि चोधावा हो, चोधावाको
चोधावा, चोधावाको हो, पेन्जोलाको होइन हौ, यता घरमै हो यता।
पेन्जोला चोधावाको।
माथि बस्छ, हामीसँग त सँगै थिएन।
यहाँ हाम्रो म्याडम दोर्जी डोमाला, उहाँले आज लोसारको लास्ट पार्टी अरे है। अनि उहाँ यहाँ हाम्रो आन्टी डोमा, हाम्रो छाङ्की, अनि हाम्रो यता घुम्पारको
अस्ति त्यो मासु खाएको खाएकै छ कि के अब मासुहरू मगाउनु होला कि सलाद बनाउनु के हुन्छ?
त्यो
अनि हाम्रो यहाँ
लेलु सम्झिएको सम्झिएको छ कि हालिदिन्छ कि हाल्यो हुनु हालिहाल्छ कि आमामा।
ए
उहाँसँग त म कुरा भइसकेको छ क्या, त्यस्तो नगर्नुहोस् भनेर। अन्त उहाँ चाहिँ हो हाम्रो घुम्पारको पेमा झावा यल्मो, एकदम उहाँको एउटा युट्युब अब बेस्ट अब युट्युबर घुम्पारको हो है भेनाजु। अनि अब उहाँ चाहिँ फेरि तर माथि हलुङबाट चाहिँ ओह्रालो चाहिँ साह्रो परेछ हिँडेर आउँदाखेरि के भयो अरे तपाईँको पिमो चाहिँ
काँडाकुडुक तिम्रो सु क्याप्ती भनेर भन्नुभयो चाहिँ काँडाकुडुक भन्नुभयो क्या।
काँडाको काँडाकुडुक भएछ। पिमो चाहिँ काँडाकुडुक भएर हिँड्नु सकेन अरे। अन्त ताप्लेजुङमा अन्त तपाईँसँग हिँड्दै आउँदाखेरि चाहिँ त्यो चौधावा त अन्त के अरे एउटा कस्तो खतरा हिँड्दो रहेछ। अन्त उहाँको उमेर कति हो अरे?
सोद्धाखेरि कति भन्यो? होइन, 73 भनेको सुनेको थिएँ मैले, 73। अन्त धिन्जुसुम
हिँड्दैछु। त्यो भन्नु है।
धिन्जुसुम भएछ क्या। उहाँको उमेर चाहिँ धिन्जुसुम, बाफ्रे। ल सो ल, इन्जोय इन्जोय र ल ल ल।
बेस्ट रिमेम्बर क्या नो डाउट।
आम्जोलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
मैले आफ्नै कुरामा भनेको थिएँ एक्चुली नाम्जो, चाहिँ नाम्जो भन्छ।
नाम्जो, नाम्जो हो। उहाँ चाहिँ स्पेसली अब हाम्रो उहाँको भाषा चाहिँ अब यल्मो, अब उहाँले एउटा स्पेसल अब एकदमै यल्मो भाषा उहाँले गर्नुहुन्छ सधैँभरि। उहाँले यल्मो भाषा चाहिँ अहिलेसम्म भुल्नु भएको छैन, त्यो पनि एकदम ठुलो कुरा हो। उहाँ चाहिँ है जहिले पनि कुरा गर्दाखेरि चाहिँ यल्मो भाषा जति बेला पनि अलिकति अलिअलि चाहिँ हाल्नु नै हुन्छ। उहाँ हो, उहाँ
होला।
भुमाजी, उहाँ नि ताप्लेजुङमा यस्तो साह्रो परेको कि ओ my God, साह्रो परेर भोलि अब हिँड्ने बेलामा उहाँलाई चाहिँ एकदमै डायरिया साह्रो परेर हो, हिँड्नु नसक्ने, अब डायरिया भयो त तिन चार ताल, चार ताल त टोइलेट गएको गएकै भयो। अनि उहाँलाई मैले भनेको नि, उहाँलाई रातो अन्डरप्यान्ट लाउनु भनेर, अनि भित्र गएर रातो अन्डरप्यान्ट लाएर आएर त उहाँ त चट्टै भएको छक्कै भयो त है, भयो कि भएन लु भन्नुहोस् न।
त्यसले त चट्टै भयो।
पहिला त रातो अन्डा चट्टै थियो है, रातो खदा।
होइन, यता हो, पहिला त खदा थियो, खदाले पनि अलिकति त रोक्यो, त्यहाँदेखि भित्र गएर त अरिजिनलै अब अन्डरप्यान्ट खोजेर भए पनि लगाएर चाहिँ उहाँ चाहिँ रोक्यो।
खदाले रोकिदिन्छ। खदा थियो।
यो चाहिँ मैले मानेँ।
किनभने अब रातो अन्डरप्यान्ट चाहिँ किनभने एउटा रुमाल, एउटा रातो रुमाल के अरे हल्लाउँदाखेरि त ट्रेन धरी रोक्छ भनेपछि होइन, रातो बत्ती बल्दाखेरि गाडी रोक्छ भनेपछि उहाँको त अन्त त्यो त रोकिहाल्छ नि अन्त,
तर यो कुरो चाहिँ एक्सपिरियन्स भयो, यो चाहिँ नो डाउट लजिकल्ली के भन्छ अब साइकोलोजिकली ट्रिटमेन्ट मेडिसिन, यो चाहिँ पक्का साइकोलोजिक मेडिसिन हो।
होइन?
यस्तो चाहिँ हुँदैन रहेछ।
हुँदैन रहेछ। मैले त जोक्स गरेर भनेको, तर उहाँले एकदमै राम्रोसँगले त्यसलाई प्रयोग गरेर चाहिँ उहाँको चाहिँ रोक्यो है। तर हजुरहरू तपाईँहरूलाई पनि यस्तो समटाइम
तर डाक्टर ग्याचोले चाहिँ राम्रो आइडिया दियो नि त।
हो, डक्टर ग्याचो भन्दैन मलाई त, अमेरिकामा त मलाई त डक्टर च्याङ भन्छ क्या हो नि। म त मान्छेको के अरे दाँतहरू त सुँगुरको दाँत लगाइदिन्छु।
ल त अब ग्याछोको घरबाट हामी अब बिदा हुँदैछौँ। रमाइलो गऱ्यौँ, अन्तिम लोसारको लाग्छ है।
ओहो
ल त
हो, खदा।
ल माग्पा पर्दैन पर्दैन, यो त अब हाम्रो छेबा चेङ्गा टुरिस्टका छेबा चेङ्गा टुरिस्टका लगाइबस्छ अब। ल के हो के ए छोडिदियो
बत्ती त कहीँ छैन होला है, घुममा पनि छैन होला है।
बत्ती त कहीँ छैन,
बत्ती त कुनै अब लाइन त अलग अलग हो नि त, घुम र दार्जिलिङको त
तर आउनु हो, आउँदा थियो तपाईँको होइन, थियो हाम्रोमा पनि पछिको।
आउँदा थियो।
कतै भएन भने हामी आउँछौँ। ल
मजा गऱ्यो, कार्ड्स पनि खेल्यो।
घुममा हाफ गएर बस्नु नभए।
अन्त कार्ड्स पनि खेल्यो।
त्यहाँ के बस्नु?
कार्ड्समा चाहिँ कस्तो लाग्यो घुमपार्कको पार्टीलाई?
कासमा त तपाईँले अन्त $500 लुट्यो नि त अन्त।
मैले कहाँ लुट्यो, यहाँ लुट्ने हो।
$500 लुट्यो।
ल ल ल ल,
Thank you for coming. के पो होइन।
बाटोमा त भेटिरहेको नि हामी त कति कति है, त्यो त्यो ज्याद भएन।
या तपाईँको घुम
घुमपाडी कि झेबा झेमा या भन्छ,
जाबा जाबा यामा।
झेबा झ्याबा झ्यामा भनेको चाहिँ एकदम के भन्छ अब खासमा यसमा चाहिँ राम्री केटाकेटी एकदम।
हो नि, हो नि।
फेरि धर्मेन्द्र अघि फेरि देवानन्द भने मेरो अर्जिनल त थाहै छैन। जानी हम उस बाप के बेटे हैं जो कभी हारा नहीं, ये खेल तो हम भी खेल सकते, लेकिन इन हीरो के सामने खेलना हमारा शान का खिलाफ है। कसको डायलग भन्नु त? कसको डायलग? कसको डायलग?
कसको? शक्ति कपुर।
होइन, राजकुमार, राजकुमार। मलाई अरू के अरे अघि नै खिचेँ मैले यो कि, यो चाहिँ साह्रै मन पऱ्यो यो के अरे रक्सी बनाउने हो। के भन्छ, टिपिक्क लागेको छ। इन्टेरियर दामी, एकदम राम्रो डिजाइन गरेछ इन्टेरियर। बेस्ट। उनीहरूले चाहिँ एउटा स्पेस पनि छोड्दैन नि आम्मामा। उनीहरूको त। बत्ती पनि आयो, बत्ती पनि आयो टक्कै। बत्ती पनि टक्कै आयो। मजा आयो ल।
लस, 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 लस।
बत्ती पनि आयो, कस्तो राम्रो।
होइन?
होइन?
यहाँ छ नि, बस्नु त हुन्छ त। ल, बस्यो भने हुन्छ नि, दुःख सुख।
ल। ल, ल, बाई।
लसो, लसो, thank you, thank you, thank you.
ल, ल, ओके। ल त यो सुङसुङको बाटोमा हामी घरतर्फ लाग्यौँ।